एउटा धनी व्यापारी विदेश जानु अघि आफ्नो 3 जना नोकरहरूलाई बोलाएर उनीहरूको योग्यता अनुसार उनीहरूलाई सुनको सिक्काहरू दिन्छ। त्यो धनी व्यापारीले चाहिँ आफ्नो पहिलो नोकरलाई चाहिँ 5वटा सुनको सिक्का दिन्छ भने दोस्रो नोकरलाई चाहिँ 2वटा सुनको सिक्का दिन्छ र यसै गरेर तेस्रो नोकरलाई चाहिँ उसले एउटै मात्रै सुनको सिक्का दिन्छ। र यो सुनको सिक्का दिइसकेपछि चाहिँ ऊ चाहिँ परदेश लाग्छ। अनि केही समय बितेपछि चाहिँ के हुन्छ त, त्यो पहिलो सुनको सिक्का पाउने नोकरले चाहिँ त्यो 5वटा सुनको सिक्कालाई चाहिँ व्यापारमा लगाउँछ र उसले चाहिँ त्यसको दोब्बर यानि कि 10वटा सुनको सिक्का बनाउँछ। र यसै गरेर दोस्रो नोकरले पनि आफूले पाएको 2वटा सुनको सिक्कालाई चाहिँ व्यापारमा लगाउँछ र त्यसलाई पनि नाफा कमाएर चाहिँ डबल बनाउँछ, यानि कि 4वटा सुनको सिक्का बनाउँछ। अनि त्यो तेस्रो नोकरले चाहिँ आफूसँग भएको त्यो एउटै सुनको सिक्कालाई चाहिँ के गर्छ त, जमिनमा लगेर चाहिँ गाडी राख्छ। किनभने उसले उसको मनमा नै सोध्छ, मालिक त नरोपेको जग्गाबाट कटनी गर्ने र ननिफनेको ठाउँबाट चाहिँ बटुल्ने कठोर मानिस हुनुहुन्छ, पक्कै पनि आएर चाहिँ उहाँले सोध्नुहुन्छ, बरु यसलाई चाहिँ म गएर चाहिँ माटोमा गाडिदिन्छु भनेर चाहिँ उसले सोचेर चाहिँ त्यसलाई के गर्छ त, माटोमा गाड्छ। अनि यसरी नै केही समय बितेपछि चाहिँ त्यो मालिक चाहिँ फर्केर फेरि आफ्नै ठाउँमा आउँछ र आफ्नो 3वटा नोकरहरूलाई चाहिँ आफूले जिम्मा दिएको सुनको सिक्कालाई के के गरेछन् भनेर चाहिँ जान्नको लागि चाहिँ 3वटा नोकरलाई बोलाउँछ। अनि उसले चाहिँ 5वटा सुनको सिक्का पाउने नोकरलाई बोलाउँछ। नोकरलाई चाहिँ उसले चाहिँ सोध्छ कि तिमीलाई मैले जुन 5वटा सुनको सिक्का दिएको थिएँ त्यसलाई के गर्यौ त? अनि त्यो नोकरले चाहिँ जवाफ दिन्छ, मालिक तपाईँले मलाई जुन 5वटा सुनको सिक्का दिनुभएको थियो नि, त्यसलाई चाहिँ लगेर मैले त व्यापारमा लगाएँ, अनि हेर्नुहोस् त मैले नाफा कमाएको छु, मैले डबल बनाएको छु भनेर चाहिँ उसले भन्छ। अनि यो सुनिसकेपछि मालिक एकदमै धेरै खुसी हुन्छ। अनि त्यसपछि आफ्नो नोकरलाई भन्छ कि स्याबास, असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्नो मालिकको खुसीमा सहभागी हो भनेर चाहिँ खुसीका साथ त्यो 5वटा सुनको सिक्का पाउने नोकरलाई चाहिँ स्याबासी दिन्छ। र यसै गरेर फेरि 2वटा सुनको सिक्का पाउने नोकरलाई पनि उसले सोध्छ, तैँले चाहिँ के गरिस् त, त्यो 2वटा सुनका सिक्कालाई चाहिँ के गरिस् भन्छ। त्यसपछि चाहिँ त्यो नोकरले पनि त्यसरी नै जवाफ दिन्छ, मालिक त मैले पनि तपाईँले दिनुभएको जुन 2वटा सुनको सिक्कालाई चाहिँ व्यापारमा लगाएँ, अनि हेर्नुहोस् त मैले पनि नाफा कमाएको छु, मैले 2वटा सुनको सिक्कालाई 4वटा बनाएको छु भनेर चाहिँ उसले देखाउँछ। र त्यो 5वटा सुनको सिक्का पाउने नोकरलाई जस्तै यो मालिकले चाहिँ उसलाई पनि दोस्रो नोकरलाई पनि चाहिँ भन्छ कि स्याबास, असल र विश्वासी नोकर, त चाहिँ थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्नो मालिकको खुसीमा सहभागी हो भनेर चाहिँ दोस्रो नोकरलाई पनि चाहिँ स्याबासी दिन्छ। अब भने तेस्रो नोकरको पालो आउँछ। अनि त्यो तेस्रो नोकर चाहिँ आएर चाहिँ के गर्छ त, आफ्नो मालिकलाई चाहिँ देखाउँछ, मालिक हजुर नरोपेको जग्गाबाट कटनी गर्ने र ननिफनेको ठाउँबाट बटुल्ने कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो, र म चाहिँ के भयो त तपाईँदेखि डर लाग्यो र गएर चाहिँ मैले त्यो तपाईँले दिनुभएको सुनको सिक्का लगेर चाहिँ माटोमा गाडी राखेँ भनेर चाहिँ उसले चाहिँ देखाउँछ। ल लिनुहोस् त मालिक, यही हो तपाईँले दिनुभएको सुनको सिक्का, जस्तो दिनुभएको थियो त्यस्तै मैले तपाईँलाई फिर्ता दिएँ भन्दै चाहिँ मालिकलाई भन्छ है। अनि यो भनिसकेपछि चाहिँ त्यो मालिक एकदमै त्यसलाई रिस उठ्छ होइन। मालिकलाई रिस उठेर चाहिँ मालिकले त्यो दुष्ट नोकरलाई अथवा त्यो नोकरलाई चाहिँ होइन, एउटै मात्रै सुनको सिक्का पाउने नोकरलाई चाहिँ भन्छ, ए दुष्ट अल्छे नोकर, नरोपेको ठाउँबाट कटनी गर्छु र ननिफनेको ठाउँबाट बटुल्छु भनेर तैँले जानेको थिइस् भने तैँले मेरो धन साहु कहाँ लानुपर्ने थियो र आएर कमसेकम मैले मेरो धन ब्याज समेत त फिर्ता पाउने थिएँ भनेर चाहिँ उसले भन्छ। र यसकारण चाहिँ उसले चाहिँ भन्छ, यो दुष्ट अल्छे नोकरलाई चाहिँ अन्धकारमा फालिदेऊ, निकाल यहाँबाट बाहिर भनेर चाहिँ के गर्छ त, यसरी चाहिँ त्यो अरू नोकरहरूलाई चाहिँ आदेश दिन्छ। र उसले भन्छ, जोसँग जुन त्यो 5वटा सुनको सिक्का पाउनेलाई जुन डबल बनाएको थियो, यसको सुनको सिक्का चाहिँ खोसेर लगेर त्यो 5वटा सुनको सिक्का पाउने नोकरलाई देऊ भनेर चाहिँ आदेश दिन्छ। र यति मात्रै नभएर त्यो मालिकले भन्छ कि त्यसबाट त्यो सिक्का खोस होइन, किनभने जससँग छ त्यसलाई चाहिँ अझै दिनेछ, जससँग छैन त्यसबाट चाहिँ खोसिनेछ भनेर चाहिँ त्यो मालिकले भन्छ। र यति भनिसकेपछि चाहिँ त्यो एउटा मात्रै सुनको सिक्का पाउने जसले चाहिँ माटो मुनि चाहिँ गाडी राखेको छ त्यहाँबाट चाहिँ के गर्छ त, त्यसलाई चाहिँ निकालिदिन्छ। र यो जुन दृष्टान्त छ नि, यो दृष्टान्त हामीले मत्ती 25 मा पाउन सक्छौँ है। अनि यो दृष्टान्तले हामीलाई दिनुपर्ने शिक्षा भनेको यही नै हो कि जुन सुनको सिक्का छ त्यसले चाहिँ हामीमा भएको सिप, दक्षता, प्रतिभा, कला हैन, अनि हामीलाई परमेश्वरले दिनुभएको वरदानहरूलाई चाहिँ देखाउँछ।
भने जुन त्यो मालिक थियो जसले चाहिँ प्रत्येकको नोकरको योग्यता अनुसार जुन त्यो सुनको सिक्का दियो, त्यो मालिकले चाहिँ हाम्रो परमेश्वरलाई देखाउँछ कि यानि कि परमेश्वर जान्नुहुन्छ कि हामी कति मानिसले हैन कति काम गर्न सक्छ अथवा कुन मानिसले कतिसम्म गर्न सक्छ भन्ने कुरा चाहिँ परमेश्वरलाई थाहा छ। र त्यही अनुसार प्रत्येकलाई चाहिँ परमेश्वरले त्यो सिप, दक्षता, कला, वरदान चाहिँ दिनुभएको हुन्छ। र यहाँनिर जसरी ती दुईटा नोकरहरूले आफूलाई दिएको जिम्मेवारीलाई चाहिँ इमान्दारीपूर्वक विश्वासयोग्य भएर चाहिँ उनीहरूले त्यसलाई व्यापारमा लगाउँछन्, मेहनत गर्छन् अनि नाफा कमाउँछन्। अनि त्यसले चाहिँ देखाउँछ कि परमेश्वरले हामीलाई दिनुभएको सिप, दक्षता, कला त्यसलाई चाहिँ हामीले डबल बनाएका छौँ कि छैनौँ, अथवा जुन चिज परमेश्वरले हामीलाई दिनुभएको छ, जुन वरदान हामीलाई दिनुभएको छ त्यसलाई चाहिँ हामीले चाहिँ बढाउँदै लगेको छौँ कि छैनौँ। अनि त्यो सिप, दक्षता, कला, वरदानलाई चाहिँ हामीले परमेश्वरको महिमाको लागि चाहिँ प्रयोग गरेका छौँ कि छैनौँ भन्ने कुराहरू पनि चाहिँ हामीलाई होइन प्रश्न उठ्छ कि कतै हामीले त्यो एउटै सुनको सिक्का पाउने नोकर जस्तै गरेर हामीलाई परमेश्वरले जुन सिप, कला, दक्षता, वरदान दिनुभएको छ त्यसलाई अल्छी गर्दै होइन, त्यसलाई चाहिँ हेलचेक्राइ गर्दै, नजरअन्दाज गर्दै हामी आफ्नै मन लागि जीवन त जिरहेको छैनौँ। यसकारण चाहिँ हामीले जान्नुपर्छ कि परमेश्वरले प्रत्येक मानिसलाई फरक फरक खालको सिप, वरदान, कला, दक्षता, यी काबिलियता, प्रतिभाहरू दिनुभएको छ। कसैलाई एउटा होला, कसैलाई दुईटा होला, कसैलाई तिनवटा, र कसैलाई चाहिँ त्योभन्दा पनि बढी होइन, एकदमै धेरै दिनुभएको होला। तर जति पनि सिप कलाहरू हामीलाई दिनुभएको छ, के त्यो सिप कला चाहिँ हामीले परमेश्वरको महिमाको लागि चाहिँ प्रयोग गरेका छौँ त? होला हामीलाई लाग्ला मसँग त केही पनि सिप छैन, के गर्न आउँछ र मलाई भन्ने लाग्ला। तर परमेश्वरले हामी प्रत्येकलाई एउटा न एउटा सिप चाहिँ दिनै भएको हुन्छ। होला कसैलाई चाहिँ खाना पकाउने होला, कसैलाई चाहिँ होइन राम्रो गीत गाउने होला, कसैलाई चाहिँ राम्रो वचन बोल्ने, कसैलाई चाहिँ मिठो बोली बोल्ने, कसैलाई प्रचार गर्ने, कसैलाई सल्लाह दिने, कसैलाई सहयोग गर्ने, अनि कसैलाई व्यापार गर्ने, कसैलाई पढाउने, कसैलाई पकाउने, कसैलाई बारीमा काम गर्ने, अथवा कसैलाई चाहिँ मेलमिलापमा बस्न सक्ने होइन। यस्तो खालको विभिन्न यावत कुराहरू चाहिँ परमेश्वरले सिप अथवा वरदानको रूपमा चाहिँ दिनुभएको होला। र यही कुरालाई चाहिँ हामीले परमेश्वरको महिमाको लागि प्रयोग गरिरहेका छौँ कि छैनौँ त? चाहे जसरी होस् हामीले चाहिँ आफूसँग भएको सिप, कला, चाहे गायनमा होस्, चाहे प्रचार गर्नमा होस्, जुन नै पनि छ त्यसले चाहिँ परमेश्वरको महिमा गर्न सक्नुपर्छ। यदि होइन हामी चाहिँ त्यो एउटा मात्रै सुनको सिक्का पाउने अल्छी नोकरले जस्तै अल्छी गर्दै आफूलाई परमेश्वरले दिनुभएको सिप दक्षतालाई पनि हामी प्रयोग गर्दैनौँ भने हामीबाट पनि त्यो खोसिनेछ, त्यो सिप दक्षता चाहिँ अरू कसैलाई दिनेछ। यसकारण चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ। यो कुरामा पनि हाम्रो अवश्य पनि न्याय हुन्छ कि परमेश्वरले हामीलाई यो संसारमा सृष्टि गर्नुभयो, परमेश्वरले हामी प्रत्येकमा आफ्नो आफ्नो सिप, कला, दक्षता दिनुभएको छ र त्यो सिप, कला, दक्षताद्वारा हामीले आफूलाई मात्र उचाल्ने होइन, आफूलाई मात्र हेर्ने होइन, तर त्यो सिप कलाद्वारा चाहिँ परमेश्वरको पनि महिमा स्तुति हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले आजको यो दृष्टान्तबाट चाहिँ सिक्न सक्छौँ।